यत्तिकै नआउनु होला, यत्तिकै आयो भने मान्छे लास्टै फसिरहेको हुन्छन् यहाँ होइन, धोतिनो टोपीको भइरहेको हुन्छ होइन। 2 लाख, 3 लाख, 5 लाख, 6 लाख, 7 लाख कमाउने मान्छेहरू पनि छन् यहाँनिर, नभएको होइन, नेपालीहरू नै है। फेरि त्योभन्दा कोही कोही अचम्म लाग्न सक्छ होइन। हाला हाला हाबिबी, welcome to new vlog guys. अनि म चाहिँ शैलेश सधैँ चाहिँ अर्को नयाँ ब्रान्ड न्यू ब्लग लिएर आएको छु होइन। अनि अहिले चाहिँ म छु राइट now यो ममजार भन्ने ठाउँमा होइन, ममजारको पार्कमा छु। एकदम शान्त ठाउँ छ। खासमा म ड्युटी सकाएर अनि अब हल्का के कति चाहिँ बसिरहनु रुममा भनेर चाहिँ होइन, अब मौसम पनि अलिकति राम्रो भइसक्यो, त्यही भएर अहिले चाहिँ ममजार बिचमा, बिच त यतापट्टि छ अनि यतापट्टि पनि छ। अनि ऊ त्यो देखिएको ठाउँ चाहिँ सार्जा हो है, योभन्दा अर्को स्टेट। मान्छेहरू चाहिँ म दुबई आउने भनेर भन्छन् सबै कुरामा होइन, तर दुबई आउने भनेको मतलब युएई आइरहेको हुन्छन्, कोही अबुधाबीमा हुन्छन्, कोही फुजेरा हुन्छन्, कोही रास अल खैमा, कोही दुबई, कोही सार्जा। सेभेनवटा इमिरेट्स छ, सेभेनवटा इमिरेट्स मध्ये चाहिँ दुबई चाहिँ एउटा हो होइन। भन्नलाई चाहिँ दुबई एकदमै फेमस भएको भएर चाहिँ म दुबई जाने भनेर भन्छन्, तर यहाँनिर सेभेन इमिरेट्स छ है। नेपालको स्थिति त अहिले लास्टै खत्तम छ होइन। अब त्यही हो, जब छैन, यो छैन, भए पनि राम्रो स्यालेरी छैन। तपाईँले अब एकदमै अब दुबईमा आउन चाहनुहुन्छ भनेदेखि तपाईँ सुरुमा चाहिँ त्यत्रो ठुलो सोच लिएर चाहिँ नआउनु होला होइन। सुरुमा चाहिँ अब त्यही हो, तपाईँसँग जति नै राम्रो स्किल भए पनि यो भए पनि 50-60 हजार यहाँको कमाउँछु भनेर चाहिँ आउनु होला म्याक्सिमम् होइन। त्यस पछाडि चाहिँ तपाईँले बिस्तारै अब यहाँ आएर, किनकि एकदम सजिलो कुरो चाहिँ के छ मिडल इस्टको पनि सबै ठाउँमा त छैन भन्ने सुनेको मात्रै, दुबईमा मात्रै भएको होइन। किनकि यहाँ आएर तपाईँले 6 मन्थ पछाडि जता पनि जब चेन्ज गर्न सक्नुहुन्छ नि त। त्यो भए पछाडि चाहिँ तपाईँ आएर पछि चाहिँ तपाईँसँग स्किल छ, तपाईँसँग कम्युनिकेसन स्किल देखेर तपाईँसँग राम्रो एक्सपिरियन्स अनि सबै कुरा चाहिँ छ। अनि एज मेन कुरो एज म्याटर गर्छ होइन। तपाईँसँग भर्खरको यङ हुनुहुन्छ भने चाहिँ तपाईँ यहाँ आएर जब खोजेर पछि पछि एकदमै राम्रो पनि गर्न सक्नुहुन्छ होइन। 2 लाख, 3 लाख, 5 लाख, 6 लाख, 7 लाख कमाउने मान्छेहरू पनि छन् यहाँनिर, नभएको होइन, नेपालीहरू नै है। फेरि त्योभन्दा कोही कोही अचम्म लाग्न सक्छ होइन, दुबईमा पनि यस्तो छ र भनेर, तर कमाइरहेको मान्छेहरूले कमाइरहेको छन् होइन। युजली म चाहिँ भिडियोहरू बनाइरहेको हुन्छु, चट्ट घुमेकोदेखि लिएर होइन, नर्मल भ्लगहरू बनाइरहेको हुन्छु यताउता दुबईको लाइफस्टाइलको बारेमा। अनि मान्छेहरूले चाहिँ पुरा मेसेज गरिरहेको हुन्छन् पर्सनलमा होइन, अनि कमेन्टतिर पनि के कस्तो हो, दुबई आउँदा के कस्तो हुन्छ, हामी पनि आउनु पऱ्यो भनेर धेरै क्युरियोसिटी भइरहेको हुन्छ। त्यही भएर त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ फेरि मैले पहिला एउटा भिडियो बनाएको थिएँ होइन, दुबईमा भिजिट भिजामा कसरी आउने भनेर। अनि यो चाहिँ अहिले अर्को भिडियो बनाउँदैछु, हल्का इन्फर्मेटिभ पनि होस् होइन, किनकि मान्छेहरू के हो के हो कस्तो हो के थाहा भइरहेको हुँदैन नि त होइन। अनि फेरि इन्टरनेटमा भेट्न त भेटिन्छ, तर पनि इन्टरनेटमा भएको सबै कुराहरू जायज भन्ने हुँदैन। अनि आजको भिडियो चाहिँ जो पनि युएईमा भन्दाखेरि नि दुबईमा आउन चाहनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ हल्का हेल्प होस् भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। जो जो पनि दुबईमा आउन चाहनुहुन्छ सकेसम्म चाहिँ भिजिट भिजामा नआउनु नै भन्छु म होइन, किनकि यहाँबाट अब दुनियाँ दुःख पाउने देखेर दुनियाँ धेरै फ्याक्टरहरू हुन्छ, म तपाईँलाई भन्छु होइन। सकेसम्म चाहिँ म्यान पावरमा कन्ट्याक्ट गरेर इम्प्लोइमेन्ट भिजामा आउनु होला होइन। त्यो भयो भने चाहिँ कुनै टेन्सन हुँदैन, सिधै तपाईँ आउनुहुन्छ, फर्स्ट डे फर्स्टबाट नै काम सुरु गर्नुहुन्छ। भिजिट भिजामा चाहिँ के केले म्याटर गर्छ भन्ने कुरो तपाईँको ल्याङ्ग्वेजले म्याटर गर्छ फर्स्ट कुरा होइन। तपाईँसँग इङ्ग्लिस ल्याङ्ग्वेज छ, किनकि म्याक्सिमम् चल्ने भनेको इङ्ग्लिस, यो अरेबिक कन्ट्री हो त्यही पनि म्याक्सिमम् चल्ने भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ। त्यस पछाडि चाहिँ हिन्दी हुन्छ होइन, हिन्दी चाहिँ सेकेन्डरी ल्याङ्ग्वेज हो, नेपालीले केही काम गर्नेवाला छैन यहाँनिर। त्यही भएर तपाईँसँग चाहिँ अब पहिलो कुरा चाहिँ ल्याङ्ग्वेज एकदम राम्रो छ भनेदेखि तपाईँले धेरै नै 50-60% चान्स हुन्छ तपाईँले जब पाउन सक्ने। एकदम इङ्ग्लिस चाहिँ एकदम राम्रो हुनु पऱ्यो। अनि सेकेन्ड कुरा चाहिँ के भन्दाखेरि एजुकेसन एकदमै म्याटर गर्छ होइन। मान्छेहरू यति म्याटर गर्दैन भन्ने हुन्छ, एकदम लोवर लेभलको कामको लागि चाहिँ एजुकेसन म्याटर गर्दैन होइन। तर अलिकति तपाईँ अलिकति चाहिँ राम्रो भविष्य सोचेर एकदमै आउनु भएको छ भनेदेखि चाहिँ एजुकेसनले एकदमै म्याटर गर्छ होइन। त्यही भएर तपाईँ मिनिमम पनि +2 त्योभन्दा माथिको चाहिँ ब्याचलर्स अनि डिग्री भयो भने तपाईँको एजुकेसन अनुसारको जबहरू पाउन सक्नुहुन्छ। थर्ड कुरा चाहिँ के म्याटर गर्छ भन्ने कुरोले चाहिँ तपाईँको साथी अथवा रिलेटिभ्स कोही छ यहाँनिर तपाईँलाई हेल्प गर्न सक्ने, एकदमै हेल्प गर्न सक्ने है। फेरि रिलेटिभ्स त छ तर अब हेल्प गर्न नसक्ने तरिकाको होइन, ओके अँ छ साथी भन्ने मात्रै भएर काम छैन। यहाँ चाहिँ एकदम स्ट्रङली तपाईँलाई चाहिँ सपोर्ट गर्ने होइन, टिल तपाईँ यहाँ आउनु भएदेखिबाट जब पाउने बेलासम्मको सपोर्ट गर्ने साथी चाहिँ एकदमै चाहिन्छ। अब कोही चाहिँ ल आइज आइज भन्ने हुन्छ, फेरि यहाँ आएर ड्याम केयर नदिने भएछ भने चाहिँ फेरि तपाईँले लास्टै दुःख पाउने सम्भावना लास्टै धेरै हुन्छ। किनकि अब साथीहरू भयो अथवा रिलेटिभ्स भयो भने उहाँहरूसँग सँगै बस्न मिल्छ मिल्दैन होइन, अनि उहाँहरूले कतिसम्म चाहिँ सपोर्ट गर्न सक्छन् त्यो सबै ध्यानमा राखेर मात्रै आउनु होला, नत्र भनेदेखि लास्टै गाह्रो हुन्छ। अलिकति तपाईँसँग चाहिँ वेल नोन, अलिकति तपाईँको फिल्डको साथी छ भनेदेखि अब साथीहरूले हल्का जब सब खोज्नमादेखि लिएर सबै कुरामा चाहिँ उनीहरूले सहयोग गर्न सक्छ होइन।
किनकि यहाँ म्याक्सिमम् चाहिँ रिफरेन्स बिना केही हुँदैन। दुबईमा चाहिँ रिफरेन्स बिना केही हुँदैन होइन। तपाईँसँग जति नै स्किल जे पनि छ भनेदेखि, तपाईँ नयाँ कहीँबाट कुनै देशबाट आउनुभएको छ भनेदेखि तपाईँसँग रिफरेन्स भएन भने तपाईँ जति नै एक्सपिरियन्स भए पनि काम पाउन लास्टै मुस्किल छ। फोर्थ कुरा म्याटर गर्ने भनेको चाहिँ फेरि तपाईँको स्किलले म्याटर गर्छ है। स्किल, तपाईँसँग स्किल छ अब जुनसुकै फिल्डमा पनि होइन, किनकि यहाँ भनेको लास्टै ठुलो मार्केट छ होइन। जब नपाउने भन्ने हुँदैन, जब लास्टै धेरै छ होइन। तर तपाईँसँग एकदम राम्रो स्किल छ, कम्युनिकेसन स्किल छ, अनि तपाईँसँग जबको पनि राम्रो एक्सपिरियन्स छ ब्याक कन्ट्रीमा भनेदेखि अथवा कुनै कन्ट्री गएर आउनुभएको छ भने चाहिँ तपाईँले जब पाउने सम्भावना एकदमै धेरै छ। यो चारवटै कुराहरू तपाईँसँग हुनैपर्छ। अनि यो चारवटा कुरा भएर पनि तपाईँसँग चाहिँ के अरे इन्टरनेट स्किल अनि कम्प्युटर स्किल भयो भने सुनमाथि सुगन्ध हुन्छ, किनकि विदाउट कम्प्युटर अहिले यहाँ केही पनि हतनपत्त अपरेटै हुँदैन होइन। त्यही भएर चाहिँ तपाईँसँग यो skill, computer skill, internet skill भयो भने तपाईँले अनलाइनतिर एकदमै अप्लाई गरेर चाहिँ एकदमै सजिलैसँग चाहिँ इन्टरभ्यू एटेन्ड गर्न सक्नुहुन्छ, जबहरू पाउन सक्नुहुन्छ। फिजिकल्ली पनि तपाईँ जान सक्नुहुन्छ, तर पनि फिजिकल्ली चाहिँ अब कस्तो भन्दाखेरि सबै ठाउँमा पुग्न सकिँदैन नि त। त्यही भएर चट्ट लगाएर इन्टरनेटमा चाहिँ लास्टै धेरै जबहरू हुन्छ अनि डिफ्रेन्ट क्याटेगोरीमा होइन। अनि तपाईँसँग इन्टरनेट स्किल अब राम्रो छ भने राम्रो रिज्युमी बनाएर तपाईँले ट्राई गर्दाखेरि उनीहरूले इन्टरभ्यूमा बोलाउने सम्भावना हुन्छ अनि तपाईँले जब पाउने सम्भावना लास्टै धेरै हुन्छ। यदि तपाईँसँग राम्रो ल्याङ्ग्वेज छैन भनेदेखि ल्याङ्ग्वेजको लागि पनि यसो सिक्नु होला, इन्स्टिट्युट जानु होला, आफ्नो लागि हो, अलिकति चाहिँ मेहनत चाहिँ गर्नु होला होइन। त्यो मेहनत गरेर अनि तपाईँ यहाँ आउने चाहनुहुन्छ भने चाहिँ अनि तपाईँलाई चाहिँ यहाँ ठाउँ हुनसक्छ। नत्र भने यत्तिकै नआउनु होला। यत्तिकै आयो भने मान्छे लास्टै फसिरहेको हुन्छन् यहाँ होइन, धोती न टोपीको भइरहेको हुन्छ। अनि तपाईँ यहाँ आउनुभन्दा पहिला अलिकति राम्रो पैसा पनि लिएर आउनु होला, किनकि अब कहिलेसम्म जब पाइन्छ थाहा हुँदैन। 2 महिनामा जब पाएन भने तपाईँले धेरै खर्च गरिसकेका हुनुहुन्छ होइन। त्यही भएर चाहिँ अलिकति आफूसँग पकेट मनी अथवा पैसा राखेर चाहिँ हुन्छ कि, नत्र भने तपाईँसँग रिलेटिभ्स अथवा साथीको ब्याकअप हुनु पऱ्यो। त्यो भयो भने चाहिँ अनि तपाईँले जब पाएर अनि यहाँ स्टेबल सक्नुहुन्छ। यो यावत मैले भनेको सबै कुराहरू चाहिँ मनन गर्नु होला होइन। अनि यदि तपाईँहरूसँग केही कमेन्ट छ अथवा केही अब तपाईँहरूले अब बुझ्नु भएन यताउति भने तपाईँले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ होइन। कमेन्ट गर्नुहोस् अथवा नत्र भने मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। म गाइड गर्नको लागि एकदम रेडी छु। मेरो चाहिँ मेन उद्देश्य चाहिँ के भन्दाखेरि तपाईँहरूलाई हेल्प होस् अनि कोही पनि नफसुन् भन्ने हो, किनकि यहाँ धेरै मान्छेहरू देखिन्छ लास्टै दुःख पाएर फर्केर गएकोहरू, पैसाको पनि सत्यानाश अनि होइन मेन्टली डिस्टर्ब हुन्छन् यहाँबाट फर्केर जाँदाखेरि। त्यही भएर त्यो नहोस् भन्नको लागि हो। आजको लागि चाहिँ यो भिडियो यति नै हो। तपाईँहरूलाई मन पऱ्यो होला होइन। मन परेमा चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। यस्तै यस्तै भिडियोहरू अरू पनि आउनेछ। अनि अब भ्लगको भिडियो त भइहाल्छ, जसरी नै आउने नै छ होइन। हल्का इन्जोय पनि गर्नै पऱ्यो यहाँ बसेर। Thank you for watching, guys. Don't forget to like, share and subscribe. See you on next vlog. Bye.